साथीहरू, फेरि आजको भिडियोमा हामी नेपालका सर्वप्रथम महिलाहरूको बारेमा चाहिँ छलफल गर्नेछ। यी कुराहरू मैले बनाउँदै गर्दा अहिलेलाई चाहिँ धेरै कुराहरू सुध्रिसके है, पहिलाको भिडियोहरूभन्दा अझै हामी सुधार्दै सुधार्दै जानेछौँ। र यी कुराहरू अब हजुरहरूले के के कुराहरू कमी कमजोरीहरू छन् ती कुराहरू बताइदिनु होला। र मैले कलेक्सन गरेको केही एन्सरहरू पनि अब अपडेटेड नभए भन्दा पनि रङ पनि हुनसक्छ होइन। अब त्यहाँ रङ के के छ भन्दै भन्दै जानु होला होइन, किनकि मैले सार्ने किताब र अर्को किताबमा पनि त कोही कोही फरक हुनसक्छ। यी कुराहरू चाहिँ हेर्दै हेर्दै जानु होला है त साथीहरू। ल, सर्वप्रथम राष्ट्रपतिबाट सुरु गर्दा नेपालको प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी हुन् होइन। उनी चाहिँ 2072 सालको संविधानपछि नेपालको प्रथम महिला राष्ट्रपति बनेकी थिइन्। अनि त्यसै गरी वरिष्ठ अधिवक्ता भने के हो भने साथीहरू लयर हो होइन। लयरलाई चाहिँ हामी न्यायाधीशभन्दा माथिकोलाई चाहिँ सायद अधिवक्ता भन्ने गर्दछ। जस्तै तपाईँले ऊ चिन्नुभएको छ होला, थापा, शम्भु थापा भन्ने होइन। जस्तै उप प्रधानमन्त्रीमा चाहिँ शैलजा आचार्य रहेको छ। अनि त्यसै गरी राज्यको उत्तराधिकारीमा चाहिँ नायक देवी रहेको छ। अनि प्रथम पिएचडी पास गर्ने महिला चाहिँ डाक्टर प्रभा बस्नेत रहेको छ। त्यसै गरी प्रथम साहित्यमा पिएचडी पास गर्ने महिला चाहिँ बानिरा गिरी रहेको छ। त्यसै गरी महिला इन्जिनियरमा चाहिँ कान्ति मल्ल रहेको छ। त्यसै गरी भारतमा नेपाली गीत रेकर्ड गर्ने चाहिँ मलेवा देवी रहेको छ। मलेवा देवी ठकुरी जस्तो हो लाग्छ मलाई होइन। त्यसै गरी राज्यसभा सदस्यमा चाहिँ सरस्वती राई रहेको छ। राज्यसभा सायद भारतको होला यो कि त्यस्तै हो कि नेपालकै हो होइन। यो चाहिँ अब राज्यसभा भनेपछि त्यो भयो। अनि त्यसै गरी सचिव यानि कि विशिष्ट स्वर्णीमा चाहिँ चन्द्रकला किरण रहेको छ नाम। अनि सगरमाथा चढ्ने यो सबैजनालाई पनि थाहा छ, पासाङ लामु शेर्पा। अनि त्यसै गरी मिस नेपाल पनि रुबी राणा भन्ने यो धेरै जसोलाई नै थाहा छ होइन। अनि त्यसै गरी एसएसपी मा चाहिँ भारती एकथुम्बा रहेको छ। त्यसै गरी नायिकामा चाहिँ भुवन चन्द थापा, यो पनि धेरै जसोलाई थाहा छ होइन। अनि रेडियो नेपालको गायिकामा चाहिँ रानु देवी अधिकारी रहेको छ होइन। अनि त्यसै गरी हाम्रो प्रथम न्यायाधीश चाहिँ प्रधान न्यायाधीश सुशीला कार्की, प्रथम प्रधानमन्त्री पनि महिला प्रधानमन्त्री पनि सुशीला कार्की होइन। अनि त्यसै गरी सभामुखमा चाहिँ ओन्सरी घरती मगर, उनी चाहिँ माओवादीबाट होइन। अनि त्यसै गरी रक्षा मन्त्रीमा चाहिँ विद्यादेवी भण्डारी। अनि त्यसै गरी उप प्रधानमन्त्रीमा चाहिँ त्यो उपमन्त्री द्वारिका देवी ठकुरानी रहेको छ। अनि त्यसै गरी त्रिवीबाट पिएचडी गर्नेमा चाहिँ बिनु लोहनी रहेको छ। अनि राजदूतमा चाहिँ बिन्देश्वरी शाह, ब्याङ्कर अनिल केसरी शाहको आमा होइन। अनि त्यसै गरी प्रमुख जिल्ला अधिकारीमा चाहिँ उषा नेपाल पौडेल रहेको छ। त्यसै गरी एसएलसी पास गर्ने महिलामा चाहिँ प्रभा राज्यलक्ष्मी देवी रहेको छ। त्यसै गरी लोकसेवा आयोगको सदस्यमा चाहिँ उमा पाण्डे रहेको छ। त्यसै गरी मदन पुरस्कार पाउनेमा चाहिँ पारिजात रहेको छ। त्यसै गरी प्रिन्सिपलमा चाहिँ अङ्कुर बाबा जोशी रहेको छ। त्यसै गरी इङ्ग्लिस फ्याक्टरमा चाहिँ निलम देवी रहेको छ। त्यसै गरी मनोविज्ञानमा पिएचडी गर्ने चाहिँ आर्जु राणा रहेको छ। त्यसै गरी पत्रकारितामा विद्यावारिधि गर्नेमा चाहिँ गीता मैया श्रेष्ठ रहेको छ। अनि त्यसै गरी अर्को रहेको छ एमएससी पास गर्ने, एमएससी भने साइन्सदेखि विजया उपाध्याय रहेको छ। त्यसै गरी अर्को न्यायाधीशमा चाहिँ शारदा श्रेष्ठ रहेको छ। उपसभामुखमा चाहिँ लीला श्रेष्ठ सुब्बा रहेको छ। परराष्ट्र मन्त्री सुजाता कोइराला, गिरिजाप्रसाद कोइरालाकी छोरी होइन। अनि मन्त्रीमा चाहिँ सुशीला थापा रहेको छ। त्यसै गरी नेपाली भाषामा पिएचडी गर्नेमा चाहिँ सुभद्रा दाहाल रहेको छ। त्यसै गरी स्नातकोत्तर गर्नेमा चाहिँ जयकला देवी रहेको छ। त्यसै गरी नर्सिङतर्फ डिग्री गर्नेमा चाहिँ उमादेवी दास रहेको छ। त्यसै गरी एसएलसी बोर्ड फर्स्ट हुने महिलामा चाहिँ लुना भट्ट रहेको छ। त्यसै गरी अञ्चल सभापतिमा चाहिँ भद्रकुमारी घले रहेको छ होइन। अनि हिमाल चढ्नेमा चाहिँ निमी शेर्पा रहेको छ। त्यसै गरी पार्टी अध्यक्षमा चाहिँ पम्फा भूषाल रहेको छ। अनि त्यसै गरी डिएसपीमा चाहिँ पार्वती थापा रहेको छ। त्यसै गरी हिन्दी साहित्यमा पिएचडी गर्ने चाहिँ आशा सिन्हा रहेको छ। त्यसै गरी महिला सङ्घको अध्यक्षमा चाहिँ योगमाया कोइराला रहेको छ।
ल साथीहरू, अब हामीले यति कुराहरू तयार पारिसकेका छौँ। यी कुराहरू तयार पार्दा आज पनि म अलि धेरै छिटो बोले जस्तो लागेको छ। ती कुराहरू अब हेर्नुहोला होइन। अनि यी कुराहरू हजुरहरूले जति सक्छ प्र्याक्टिस गर्नुहोला, पढ्दै पढ्दै जानुहोला, बुझ्दै बुझ्दै जानुहोला होइन। अनि त्यस पछाडि आफै सुध्रिन्छ र हामीलाई चाहिँ सल्लाह सुझावहरू दिइराख्नु होला, के के सुधार गर्ने पक्ष छ ती पक्षहरू हजुरहरूले सुझाउनु भयो भने हामी अवश्य पनि सुधार गर्नेछौँ। ल आजको लागि यति नै, हस्त धन्यवाद।